हेलो एभ्रिवान, सो सबैलाई हाम्रो S72X च्यानलमा स्वागत छ। सो आज पनि हामीले एसईई टर्मको लागि एकदमै इम्पोर्टेन्ट एमसिक्युजहरू चाहिँ हामीले ल्याएका छौँ यो भिडियोमा। र हामीले योभन्दा अघि पनि फोर्स च्याप्टरको दुईटा र प्रेसरको एउटा ल्याइसकेका छौँ र त्यो पनि हाम्रो भिडियोहरू हेरिदिनु होला। आज पनि हामीले प्रेसर च्याप्टरको चाहिँ एमसिक्युज जुन हाम्रो बाँकी थियो त्यो एमसिक्युजहरू चाहिँ हामीले यो भिडियोमा चाहिँ ल्याएका छौँ। त्यही कारणले चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। सो सुरुको क्वेसन छ हाम्रो, according to Pascal's law of liquid pressure which of the following is true भनेर भनेको छ है। पास्कल्स ल जुन हाम्रो लिक्विड प्रेसर पनि भन्छ, सो त्यसको आधारमा चाहिँ जुन हाम्रो यो तल दिएको चारवटा अप्सनमा चाहिँ कुन चाहिँ सही छ भनेर भनेको छ है। पास्कल्स ल पढ्दा when the pressure is applied in a liquid enclosed in a vessel it transmits equally in all direction भनेर पढाएको थियौँ है। अब त्यो क्रममा जस्तै यदि हामीले हाइड्रोलिक लिफ्टको एउटा इक्जाम्पल लिने हो भने त्यसमा के हुन्छ भन्दाखेरि एउटा स्मल पिस्टनमा चाहिँ हामीले फोर्स लगाउँछौँ र त्यो सानो फोर्स त्यो सानो एरियामा लगाउँदा त्यो फोर्स मल्टिप्लाई भएर लिक्विड प्रेसरको थ्रुबाट लार्ज पिस्टनको ठुलो एरियामा धेरै फोर्स चाहिँ लागु हुन्छ है। अब यहाँबाट हेर्दा हेर्नु त यो चारवटा अप्सन मध्ये हाम्रो 1 नम्बर हुन्छ होला, हुँदैन है। एरिया 1 र एरिया 2 इक्वल हुन्छ होला, हुँदै हुँदैन, किनकि स्मल पिस्टनको एरिया थोरै हुन्छ भने लार्ज पिस्टनको एरिया के हुन्छ, धेरै हुन्छ। त्यही कारणले 1 नम्बर हुँदैन। अब 2 नम्बर हेर्दा फोर्स 1 र फोर्स 2 पनि इक्वल हुँदैन, किनकि हामीले स्मल पिस्टनमा थोरै फोर्स चाहिँ लगाएर हुन्छौँ र यसै गरी लिक्विड प्रेसरको थ्रुबाट चाहिँ हाम्रो लार्ज पिस्टनमा ठुलो एरियामा जाँदा चाहिँ त्यहाँ हाम्रो फोर्स पनि के हुन्छ, धेरै हुन्छ। त्यही कारणले त्यहाँ राखिएको कुनै पनि हेभी अब्जेक्टहरू चाहिँ हामीले लिफ्ट गर्न सक्छौँ। त्यही कारणले F1 equals to F2 पनि हुँदैन। अब यहाँ V1 equals to V2 भनेको छ, एरिया इक्वल हुँदैन भनेपछि भोल्युम इक्वल हुन्छ त, हुँदै हुँदैन। त्यही कारणले यहाँबाट लास्ट अप्सन के आयो भन्दाखेरि P1 equals to P2। So हामीले हाइड्रोलिक लिफ्टमा हेर्ने हो भने त्यहाँ लगाउने प्रेसर चाहिँ के हुन्छ, इक्वल हुन्छ, एरिया र फोर्स चाहिँ इक्वल हुँदैन, तर प्रेसर इन स्मल पिस्टन र प्रेसर इन लार्ज पिस्टन चाहिँ के हुन्छ, इक्वल हुन्छ भनेर हामी बुझ्नुपर्छ है। त्यही कारणले हाम्रो एन्सर के भयो, 3 number. Okay, second number question छ, the upward force experienced by a body when partially or wholly immersed in a fluid is called भनेर भनेको छ है। अब फ्लुइड भनेको के हो भनेर बुझ्नुपर्छ सुरुमा है। फ्लुइड भनेको चाहिँ हामीले त्यसलाई लिक्विडको टर्ममा पनि लिन सक्छौँ अथवा ग्यासेसको टर्ममा पनि लिन सक्छौँ, त्यही कारणले यसमा फ्लुइड भनेर लेखिएको। सो कुनै पनि बडीले अपवर्ड फोर्स एक्सपिरियन्स गर्छ अरे, जब त्यो बडीलाई होल्ली अथवा पार्सियली चाहिँ इमर्ज गर्यौँ कुनै पनि एउटा फ्लुइडमा भने त्यसलाई हामी के भन्छौँ त, लिक्विड प्रेसर भन्छौँ त। अब लिक्विड प्रेसर भनेको हामीले पढिसकेका छौँ, the pressure exerted by the liquid त्यो हुन्छ। त्यही कारण लिक्विड प्रेसर त यसमा भएन। डेन्सिटी पनि हुन्छ त, मास डिभाइडेड बाई भोल्युम भन्छौँ हामी होइन, त्यो कुराहरू यसमा गरेकै छैन, त्यही कारणले हाम्रो डेन्सिटी पनि हुँदैन। अब भोल्युम भनेको छ, भोल्युम भनेको के भनेर पढाएको छौँ हामीले, the space occupied by the body is called its volume भनेर पढाएको छौँ, त्यो कुराहरू त छँदै छैन। भनेपछि यसमा एन्सर चाहिँ के हुने भयो, अपथ्रस्ट है, जुन चाहिँ हाम्रो सेकेन्ड नम्बर चाहिँ हुने भयो। अब यहाँनिर चाहिँ हामीले थोरै कुरा पनि बुझ्नुपर्छ, जस्तै अपथ्रस्टलाई चाहिँ हामी बुयान्ट फोर्स पनि भन्छौँ र यो फेनोमेननलाई चाहिँ हामी के पनि भन्छौँ, बुयान्सी भनेर पनि हामी भन्ने गर्छौँ है। र यसै गरी अपथ्रस्टलाई हामी अपवर्ड फोर्स भन्ने गर्छौँ, जुनको एसआई युनिट जस्तै यसमा पनि अपवर्ड फोर्स छ, त्यही कारणले फोर्सको एसआई युनिट के हुन्छ, न्युटन। त्यही कारणले यसको एसआई युनिट पनि के हुन्छ हाम्रो, न्युटन भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है। र यसको इक्जाम्पल पनि हामीले चाहिँ इजिली बुझ्न सक्छौँ है। जस्तै लिक्विडमा पनि कुनै पनि अब्जेक्ट फ्लोट हुनुको कारण पनि के हुन्छ, त्यो लिक्विडले त्यो बडीमा चाहिँ अपथ्रस्ट लगाइरहेको हुन्छ भनेर हामी बुझ्नुपर्छ होइन। र यसै गरी कुनै पनि बेलुन जुन चाहिँ हाम्रो हाइड्रोजन ग्यासले चाहिँ फिल्ड भएको छ, त्यो बेलुनले पनि के एक्सपिरियन्स गर्छ त, upward force that is upthrust experience गर्छ, जस कारण चाहिँ त्यो चाहिँ माथि माथि उड्न थाल्छ। यो कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ है त। Okay, so third number question छ हाम्रो, सो जुनमा चाहिँ which factor doesn't affect upthrust भनेर भनेको छ है। जुन भनेको चाहिँ के रहेछ त, यो चारवटा मध्ये चाहिँ हाम्रो कुनले चाहिँ अपथ्रस्टलाई चाहिँ इफेक्ट गर्दैन भनेर भनेको छ है। यसलाई सल्भ गर्नको लागि चाहिँ एउटा फर्मुला हामीले बुझ्नुपर्ने हुन्छ, that is U equals to VdG भन्ने फर्मुला बुझ्नुपर्ने हुन्छ है। Upthrust equals to volume, density र ग्राभिटी। 1 नम्बरमा के लेखेको छ, volume of a body submerge in a fluid भनेको छ है। सो अपथ्रस्ट केसँग डिपेन्ड हुन्छ त, कुनै पनि बडीको भोल्युमसँग कुनै पनि फ्लुइडमा अथवा लिक्विड अथवा ग्यासेसमा चाहिँ त्यो इमर्ज गरेको हुन्छ होइन। सो त्योसँग डिपेन्ड हुन्छ भनेर भनेको छ। यो कुरा हो त, हो, यो मिल्छ। सो अर्को कुरा के छ त? Density of a liquid in which the body is submerge भनेको छ है। सो त्यो लिक्विडको डेन्सिटीसँग चाहिँ हाम्रो डिपेन्ड हुन्छ भनेर भनेको छ। यसमा पनि डिपेन्ड हुन्छ, हामीले पढिसकेका छौँ, किनकि फर्मुला you equals to VDG भनेर पढाएको छौँ। अब जी भनेको के रहेछ त? एक्सेलरेसन ड्यु टु ग्राभिटी है। सो अपथ्रस्ट केसँग पनि डिपेन्ड गर्छ? हाम्रो कुनै पनि प्लानेटको एक्सेलरेसन ड्यु टु ग्राभिटीमा पनि यो डिपेन्ड गर्छ। सो डिपेन्ड नगर्ने फ्याक्टर भनेको चाहिँ कुन रहेछ त? एउटा वेट अफ the body, कुनै पनि बडीको वेट अथवा माससँग यो डिपेन्ड गर्दैन भनेर हामी बुझ्नुपर्छ है त। त्यही कारणले हाम्रो एन्सर के भयो यसमा? 4 नम्बर। ओके, सो अर्को क्वेसन छ हाम्रो, the upthrust acting on the body differs according to blank छ of the immersed part of the body भनेर भनेको छ है। कुनै पनि बडीमा एक्टिङ भएको अपथ्रस्ट चाहिँ डिफर्स हुन्छ एकोर्डिङ टु त्यो भोल्युमको कारणले हो कि, सेपको कारणले हो कि, कलरको कारणले हो कि, डेन्सिटीको कारणले हो भनेर भनेको छ है। कुनै पनि बडीको सेप जस्तो सुकै होस् है, सेप अब गोलो आकारको अथवा जुन हाम्रो रेक्ट्याङ्गुलर अथवा अरू अरू सेपको होस्, त्यो सेपको आधारले कुनै पनि बडीमा एक्ट भएको अपथ्रस्ट के हुन्छ, भिन्न हुन्छ त? हुँदैन। कलर, अब हरियो रातो कलरले पनि कुनै पनि बडीमा एक्ट हुने अपथ्रस्ट चाहिँ डिफर हुन्छ त? हुँदैन, यो पनि हुँदैन। अब डेन्सिटीको कुरा पनि हुन्छ त? हुँदै हुँदैन है। डेन्सिटी भनेको थाहा छ, मास डिभाइडेड बाई भोल्युम। कुनै पनि बडीमा एक्ट भएको अपथ्रस्ट चाहिँ भिन्न हुन्छ, डिफर्स हुन्छ एकोर्डिङ टु भोल्युम है। त्यही कारणले एन्सर के भयो? भोल्युम। ओके, 5 नम्बर छ हाम्रो, the upthrust acting on a body is more when the body is भनेर ब्ल्याङ्क दिएको छ। So immerse in a liquid then it is blank छ, इमर्ज भनेर दिएको छ है। यसलाई प्र्याक्टिकल्ली बुझ्नु पर्दा मसँग कुनै पनि एउटा बडी छ, जस्तै टिटी बल छ भने टिटी बललाई मैले एक ग्लास पानीको भित्र यसरी प्रेस गरेर चाहिँ इमर्ज गरेँ भने त्यो बडीले धेरै अपथ्रस्ट एक्सपिरियन्स गर्छ कि टिटी बल चाहिँ मैले त्यो पानीभित्र थोरै मात्र यसरी डुबाउँदा चाहिँ त्यो बडीले चाहिँ धेरै अपथ्रस्ट एक्सपिरियन्स गर्छ होला? होल्ली गर्दा गर्छ होइन। भित्रसम्म जब मैले कुनै पनि बडीलाई चाहिँ होल्ली इमर्ज गर्छु त्यसले चाहिँ के गर्छ त? अपथ्रस्ट बढी एक्सपिरियन्स गर्छ। त्यही कारणले हाम्रो 2 नम्बर चाहिँ एन्सर हुन्छ है। र यो 3 र 4 चाहिँ हाम्रो यहाँ के लेखाएको छ हेर्नु त, दुइटै हुन्छ भनेर भनेको छ। 1 राख्दा पनि मिल्छ, 2 राख्दा पनि मिल्छ भनेर भनेको छ, यो त हुँदै होइन। र 4 नम्बरमा के भनेको छ? दुइटै मिल्दैन भनेर भनेको छ है। Neither of number 1 and 2, दुइटै हुन सक्दैन भनेको छ, त्यो त हुँदै हुँदैन, हामीले चुजै गर्नु छ यसमा है। सो यस्ता अप्सन्सहरू पनि आउँछ, त्यही कारणले हामीले यसलाई बुझेर गर्दा चाहिँ कुन भयो हाम्रो 2 नम्बर। 6 नम्बर क्वेसन छ हाम्रो, so which principle is based on upthrust भनेर भनेको छ है। यो चारवटा लमा कुन चाहिँ हाम्रो अपथ्रस्ट चाहिँ बेस हुन्छ भनेर भनेको छ। अब 1 नम्बरमा पास्कल्स ल छ, पास्कल्स ल हुनै सक्दैन किनकि पास्कल्स लमा प्रेसरको कुरा गरिन्छ। पास्कल्स ल भनेको हामीले के पढाएको थियौँ त? When the pressure is applied in a liquid enclosed in a vessel it transmits equally in all direction भनेर पढाएको छौँ। सो यसमा प्रेसरको मात्र कुरा भइरहेछ, यो त हुँदै हुँदैन। अब 2 नम्बरमा हेर्नु त न्युटन्स ल भनेर भनेको छ। अब न्युटन्स ल अफ ग्राभिटेसनमा हामीले पढाएको छौँ, अब त्यहाँ त ग्राभिटेसनको कुरा आयो, यहाँ अपथ्रस्टको कुरा गरिरहेछ, यो त हुँदै हुँदैन। ओम्स ल भनेको छ, ओम्स ल भनेको हामीले के पढाएको छौँ? भी इक्वल्स आइआर भनेर पढ्छौँ होइन, ओम्स ल नर्मल्ली। अब यो इलेक्ट्रिसिटीतिरको कुरा छ, यो हुँदै हुँदैन। र अर्को भनेको के रहेछ त? आर्किमिडिज ल भनेर हामीले भनेका छौँ र यसको एन्सर पनि के हुन्छ? आर्किमिडिज ल नै हुन्छ। जुन चाहिँ हामीले आर्किमिडिज ल भनेको के भनेर चाहिँ हामीले पढाएको छौँ भन्दाखेरि when a body is partially or wholly immersed in a liquid it experience an upthrust which is equal to the weight of liquid displace भनेर पढाएको छौँ, हो कि होइन? त्यही कारणले यसमा अपथ्रस्टको कुरा आयो, त्यही कारणले हाम्रो एन्सर के हुन्छ? 4 नम्बर है। अब ल अफ फ्लोटेसन पनि हाम्रो अपथ्रस्टमा चाहिँ डिपेन्ड हुन्छ है, त्यो पनि कुरा बुझौँ। ल अफ फ्लोटेसन यसमा छैन, त्यही कारणले कुन भयो हाम्रो? आर्किमिडिज ल भयो। ओके, अर्को क्वेसन नम्बर 7 छ, so which of the following statement is true for law of flotation भनेर भनेको चाहिँ। अब ल अफ फ्लोटेसन पहिला बुझ्नु पर्यो। जस्तै ल अफ फ्लोटेसनले के भन्छ भन्दाखेरि the weight of a floating body is equal to the weight of liquid displace भनेर भन्छ। कुनै पनि बडी चाहिँ फ्लोट भइरहेको छ भने त्यो फ्लोट भएको बडीको वेट जति छ त्यति नै त्यसले के गर्छ, पानी चाहिँ बाहिर फाल्छ भनेर बुझ्नुपर्छ है। अब कोही पर्सन चाहिँ स्विम मजाले गर्न सकिरहेको हुन्छ, कोहीले सक्दैन है। कोही पर्सनले मजाले स्विम गर्न सक्नुको कारण के हुन्छ, उसले आफ्नो बडीको वेट जति छ त्यति नै वाटर के गर्छ, डिस्प्लेस गर्छ आफ्नो बडीबाट, त्यही कारणले त्यो बडी के हुन्छ, फ्लोट हुन्छ। जस्तै कोही पर्सनको वेट मानौँ 70 न्युटन छ भने उसले पानी कति फाल्नु पर्यो, 70 न्युटन जति नै फाल्नुपर्छ। त्योभन्दा बढी फाल्यो भने पनि ठिकै छ, तर कम फाल्यो भने ऊ चाहिँ के हुन्छ, हाम्रो डुब्ने चान्स चाहिँ हाई हुन्छ।
त्यही कारणले यहाँबाट के बुझ्नुपर्छ भन्दाखेरि जति हाम्रो फ्लोटिङ बडीको वेट छ त्यति नै वाटर उसले डिस्प्लेस गर्यो भने मात्र त्यो बडी के हुन्छ त? फ्लोट हुन्छ। त्यसलाई नै ल अफ फ्लोटेसन भन्छौँ। अब 1 नम्बरमा अप्सन हेर्नु त, weight of a floating body is not equal to भनेको छ, त्यही कारणले यो अप्सन त मिल्दै मिलेन। 2 नम्बरमा हेर्नु, weight of a floating body is equal to the mass of a liquid displaced by it भनेको छ। एउटामा वेट कुरा गरेको छ, एउटामा मास कुरा गरेको छ, यो मिल्छ त? मिल्दैन। 3 नम्बरमा हेर्नु त, weight of a floating body is equal to the weight of the liquid displaced by it भनेको छ। अब यही कुरा हो, त्यही कारणले हाम्रो एन्सर के हुन्छ? 3 नम्बर हुन्छ र 4 नम्बर हुँदैन। यसमा पनि के भनेको छ? मासको कुरा गरेको छ हेर्नु त, त्यही कारणले हाम्रो एन्सर के हुन्छ? 3 नम्बर है। यो बुझिसकेका छौँ। क्वेसन नम्बर 8 छ, which of the following formula is true भनेर भनेको छ है। यो तल दिएको फर्मुला मध्ये कुन चाहिँ ट्रु हो भनेर भनेको छ। अब यो फर्मुला हामीलाई आर्किमिडिज प्रिन्सिपलबाट दिएको, त्यहाँबाट हामीले नर्मली बुझ्दा कुनै पनि बडीको वेट चाहिँ हामीले एयरमा नाप्दा के हुन्छ? हाम्रो बढी नै हुन्छ। एउटा ढुङ्गा छ, त्यो ढुङ्गालाई चाहिँ हामीले एयरमा उचाल्दा हामीलाई अलिक गाह्रो हुन्छ र त्यही ढुङ्गालाई चाहिँ यदि हामीले पानी मुनि उचाल्दा के हुन्छ? त्यहाँ हामीलाई सजिलो हुन्छ, हो कि होइन? एयरमा गाह्रो हुन्छ मिन्स त्यसको वेट के हुनु पर्यो? बढी हुनु पर्यो। पानीमा त्यसलाई सजिलो हुन्छ मिन्स त्यही बडीको वेट के हुन्छ? अलिक कम हुन्छ, त्यही कारणले त सजिलो हुन्छ। त्यहाँ पानीमा के कारणले सजिलो भइरहेछ अरे? त्यहाँ पानीमा एउटा फोर्स हुन्छ, जुन फोर्सलाई के भन्छौँ? अपथ्रस्ट। अब यहाँबाट के बुझ्नु पर्यो? पानीमा उचाल्दा बडीको वेट प्लस पानीमा के एक्सपिरियन्स गर्छ? अपथ्रस्ट। त्यो दुईटा जोड्यौँ भने त्यो केसँग बराबर हुनुपर्छ? हाम्रो weight of an object in एयरसँग बराबर हुनुपर्छ, हो कि होइन? त्यही कारणले फर्मुला के हुनु पर्यो? वेट अफ एन एयर बराबर के हुनु पर्यो? Weight in water plus upthrust हुनु पर्यो। यो कुरा हामीले बुझ्यौँ। सुरुमा भनेको छ हेर्नु त, मास चाहिँ weight in water plus upthrust भनेर भनेको छ, यो कुरा हुँदैन, मिल्दैन होइन। अब सेकेन्डमा के छ? Weight of a stone in air equals to weight in water plus upthrust है, यसमा त यो मिल्छ, त्यही कारणले हाम्रो एन्सर के हुने भयो? सेकेन्ड हुने भयो है। अब 3 नम्बर मिल्छ कि मिल्दैन? फेरि हाम्रो एन्सर हामीले फाइन्ड आउट गरेपछि कहिलेकाहीँ चाहिँ त्यहाँ हेरिराख्नुपर्छ, किनकि कहिलेकाहीँ ए र बी दुइटै मिल्ने एन्सर पनि दिइरहेको हुन्छ है। अनि अन्तिममा के भनिरहेको हुन्छ? बोथ ए एन्ड बी भनेर भनिरहेको हुन्छ। अनि त्यो टाइममा हामीले अब ए र बी मिल्ने मध्ये एउटा ल भनेर चुज गर्यो भने त्यहाँ पनि बिग्रिने चान्स हुन्छ, किनकि त्यसको एक्चुअल एन्सर भनेको डीमा हुन्छ, बोथ ए एन्ड बी भनेर दिइरहेको हुन्छ, त्यही कारणले त्यो पनि हेर्नुपर्छ है। सो अब 3 नम्बरमा the mass of the stone in air equals to mass in water minus upthrust, minus त हुँदैन, mass in water plus upthrust बराबर कोसँग हुन्छ? हाम्रो mass of stone in air हुन्छ। यदि मासको कुरा गऱ्यो भने हामीले त्यो पनि गर्न पाउँछौँ है, दुइटै मास छ भने तैपनि त्यहाँ के हुनुपर्छ? प्लस हुनुपर्छ है। यहाँ माइनसै छ, यो पनि मिलेन। अब 4 नम्बरमा हेर्दा दुइटै वेट छ, ठिक छ, तर यहाँ माइनस लेखाएको छ, त्यही कारणले यो पनि मिलेन। सो हाम्रो एक्चुअल एन्सर के भयो? 2 नम्बर है। अब 9 नम्बर क्वेसन छ हाम्रो, so which of the following isn't the application of Archimedes principle भनेर भनेको छ है। अब एप्लिकेसन भनेको पहिला बुझ्नु पर्यो। सो एप्लिकेसन भनेको युजेज, कहाँ कहाँ चाहिँ युज हुन्छ भनेर भन्न खोजेको हो। टु कन्स्ट्रक्ट सबमराइन भनेर भनेको छ है। अब सबमराइनहरू त थाहा छ हामीलाई, त्यो कन्स्ट्रक्ट गर्दा पनि हाम्रो आर्किमिडिज प्रिन्सिपल युज भएको हुन्छ त? हुन्छ, किनकि सबमराइन भनेको सीतिर हुन्छ, जसमा अपथ्रस्टको कुरा आइन्छ। अपथ्रस्ट त हाम्रो आर्किमिडिज प्रिन्सिपलमा हुन्छ है, त्यही कारणले सबमराइन हो मिल्छ। हाइड्रोमिटरमा पनि हाम्रो के हुन्छ? आर्किमिडिज प्रिन्सिपल युज हुन्छ, किनकि त्यसमा पनि अपथ्रस्टको कुरा गरिन्छ र हाइड्रोमिटर भनेको हामीलाई थाहा छ, which is used to measure the density of a water. To fly hot air balloon भनेको छ। हट एयर बेलुन गर्दा पनि अघि नै हामीले पढिसकेका छौँ, हाम्रो अपथ्रस्ट भनेको फ्लुइडमा लागू हुन्छ भनेको जुन एयरमा पनि हुन्छ, वाटरमा पनि हुन्छ। आर्किमिडिज प्रिन्सिपल भनेकै अपथ्रस्टसँग आधारित छ होइन, त्यही कारणले चाहिँ हाम्रो 3 number to fly hot air बेलुनमा पनि के हुन्छ? अपथ्रस्ट चाहिँ लागू हुन्छ। अब 4 नम्बरमा हेर्नु त, कन्स्ट्रक्सन अफ थर्मिटर भनेर भनेको छ, यो हुँदैन है, किनकि कन्स्ट्रक्सन अफ थर्मिटर चाहिँ कुन लमा चाहिँ आधारित छ? ल अफ थर्मल एक्सपान्सनमा। त्यसमा चाहिँ हाम्रो के हुन्छ? भित्र राखेको कुनै पनि लिक्विडहरू चाहिँ एक्सपान्ड हुनु, कन्ट्र्याक्ट हुनु भन्ने हुन्छ। त्यही कारणले 4 नम्बर चाहिँ हाम्रो यसको एप्लिकेसन भएन, त्यही कारणले यसको एन्सर चाहिँ के भयो? 4 नम्बर। सो लास्ट नम्बर छ हाम्रो, the weight of a stone in air is 20 newton. So if the upthrust due to water is 5 newton, what will be the weight of a stone in the water भनेर भनेको छ है। अब अघि नै हामीले यसको फर्मुला बुझिसकेका छौँ, weight of a stone in air equal to weight of a stone in water plus upthrust भनेर पढेको। Weight of a stone in air 20 newton छ, सो 20 न्युटन इक्वल टु अब weight of a stone in water यो हामीलाई फाइन्ड आउट गर्नु छ, त्यही लेख्यौँ, प्लस अपथ्रस्ट कति छ? 5 न्युटन, 5 न्युटन भनेर लेख्यौँ। 20 न्युटन 5 न्युटन एक ठाउँमा राख्नु पर्यो होइन, त्यो गर्दा 20 न्युटन माइनस प्लस 5 न्युटनलाई इक्वल टु भन्दा अर्को साइडमा ल्याउँदा के हुन्छ हाम्रो? माइनस हुन्छ। त्यही कारणले 20 newton minus 5 newton equal to बाँकी के भयो? Weight of a stone in the water बाँकी भयो है। अब यसलाई क्यालकुलेसन गर्दा हाम्रो weight of a stone in the water equal to 15 newton है। त्यही कारणले अब 3 न्युटन हुँदैन, 5 पनि हुँदैन र 100 पनि हुँदैन। सो एक्चुअल एन्सर के भयो? 15 न्युटन है। सो होपफुल्ली हजुरहरूले चाहिँ बुझ्नुभयो होला। र यसै गरी हामीले योभन्दा अघि पनि प्रेसरको अरू एकदमै इम्पोर्टेन्ट 10वटा एमसिक्युज चाहिँ ल्याइसकेका छौँ र अझ पनि यदि इम्पोर्टेन्ट एमसिक्युज यो बाहेकको पनि छ भने हामी आगामी दिनहरूमा पनि ल्याउने छौँ। हाम्रो च्यानललाई यस्तै गरी माया गर्दै गर्नुहोला र यसै गरी लाइक, सब्सक्राइब र सेयर पनि गर्नुहोला आफ्नो साथीहरू बीच भन्दै सो आजलाई चाहिँ हामी यो भिडियो यतै इन्ड गर्छौँ। Have a good day. Thank you.